येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जोर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ एउटा सानो गधा भाग 5। छोटो समीक्षाको रूपमा यस श्रृङ्खलामा हामी चार फरक खण्डहरू हेर्दैछौँ, जहाँ एक गधालाई त्यसको मालिकले परमेश्वरले दिनुभएको दायित्व पूरा गर्दा प्रयोग गरिएको थियो। गधाको यो बाटोलाई पछ्याएर हामीले हाम्रो लागि परमेश्वरको अन्तिम योजनाको खुलासा देख्न पाउँछौँ। हामी यो सन्देश येशूको जन्म हुनुभन्दा करिब 500 वर्ष अघि सुरु गर्छौँ, जब भविष्यवक्ता र पुजारी जकरियाले आउँदै गरेको मसीहको बारेमा भविष्यवाणी गरे। जकरिया 9:9। हे सियोनकी छोरी, खुब रमाऊ, हे यरूशलेमकी छोरी, जोरसित कराऊ, हेर तिम्रा राजा छिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ। उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछडामाथि सवार भएर आउँदै हुनुहुन्छ। यो खण्डमा मुक्ति लिएर राजा आउँदै हुनुहुन्छ भन्ने कुरा उल्लेख गर्न चाखलाग्दो छ। हिब्रूमा मुक्ति शब्द यासा हो। यसको अर्थ बचाउनु, मद्दत गर्नु, उद्धार गर्नु र रक्षा गर्नु हो। यसले सुरक्षाको ठाउँमा फराकिलो चरणमा ल्याउने विचारलाई बोक्दछ, जुन खतरा र सङ्कष्टतालाई प्रतिनिधित्व गर्ने साँघुरो बाटोसँग विपरीत छ। बाइबलमा यासा शब्दको पहिलो प्रयोग प्रस्थान 2 अध्यायको 17मा छ, जब अन्य गोठालाहरूले रुएलका छोरीहरूलाई इनारबाट बाहिर निकालेका थिए, जहाँ तिनीहरूले आफ्ना भेडाहरूलाई पानी हालेका थिए र मोसाले तिनीहरूलाई मद्दत गरेका थिए। प्रस्थान 2 अध्यायको 17मा लेखिएको छ। बचाइएकोलाई फराकिलो चरण वा सुरक्षाको ठाउँमा ल्याउन यासाको विचार 23औं भजनमा पनि पाइन्छ। भजन सङ्ग्रह 23 अध्यायको 1 र 2 लेखिएको छ। र सुरक्षा दिनुहुन्छ किनभने उहाँ गोठालो हुनुहुन्छ। नम्र र गधाको बछेटामा सवार भएर राजा आउँदैछन्। जाकरियाले राजाले नम्र चाँदीमा आउँदै गरेको देखे। येशूले आज हामीलाई बोलाउनुहुन्छ, जहाँ उहाँले हाम्रो पार्थिव सेवकाईको समयमा मानिसहरूले गर्नुभयो। उहाँ कहाँ आओ, उहाँ हृदयमा नम्र, कोमल र शान्त हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो आत्माको लागि आराम दिनुहुन्छ। मत्ती 11 अध्यायको 28 देखि 30 सम्म लेखिएको छ। जब येशू पृथ्वीमा आफ्नो समयको अन्तमा पुग्दै हुनुहुन्थ्यो र जब उहाँ गधाको बछेडामा चढेर यरूशलेममा प्रवेश गर्नुभयो, तब उहाँले जकरियाको भविष्यवाणी पूरा गर्नुभयो। यरूशलेम नजिक आउनुहुँदा येशूले आफ्ना दुई चेलाहरूलाई गधाको बछेडा कहाँबाट ल्याउने भनेर निर्देशन दिनुभयो। मत्ती 21 अध्यायको 1 र 2 लेखिएको छ। जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाऊ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएको भेटाउनेछौ, तिनलाई फुकाएर म कहाँ ल्याऊ। उहाँका चेलाहरूले उहाँले गर्नुभयो बमोजिम गरे। त्यहाँ भएका उहाँका चेलाहरू सबै रमाउन र परमेश्वरको प्रशंसा गर्न थाले। परमप्रभुको नाउँमा आउनुहुने राजा धन्यका हुन्। येशू साँचो मुक्तिदाता र साँचो मसीह हुनुहुन्थ्यो। उहाँ उद्धारकर्ताको रूपमा आउनुभयो, जसले अरूलाई मुक्ति दिनुभयो। लुका 19 अध्यायको 10। किनभने मानिसको पुत्र हराएकाले खोज्न र बचाउन आएको हो र अब उहाँले क्रुसमा जान र हाम्रो पापहरूको लागि हाम्रो जीवन अर्पण गर्न तयार हुनुहुन्छ भनी घोषणा गरिरहनु भएको थियो। उहाँले हामीलाई यूहन्ना 10 बताउनुभयो कि उहाँ असल गोठालो हुनुहुन्छ, जसले आफ्नो भेडाको लागि जीवन अर्पण गर्नुहुन्छ। पहिले यूहन्ना 3 सारा संसारले मुक्ति पाउन सकुन् भनेर परमेश्वरले आफूले संसारमा पठाउनु भयो भनेर येशूले भन्नुभयो। यूहन्ना 3 अध्यायको 17 उहाँ सारा संसारले मुक्ति पाउन सकुन् भनेर आउनुभएको विषयवस्तुलाई चित्रित गर्न येशूले यूहन्ना 10 उक्त कुरालाई जारी राख्नुभएको छ। यूहन्ना 10 अध्यायको 16 लेखिएको छ। मुक्ति यहुदीहरूको लागि मात्र थिएन, तर यो अन्य जातिहरूको लागि पनि थियो। प्रिय श्रोतावृन्द, जब तपाईँ येशूले आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुहुन्छ र तपाईँ यहुदी हुनुहुन्छ, तपाईँ उहाँको बागलमा हुनुहुन्छ। त्यस्तै गरी जब तपाईँ येशूले स्वीकार गर्नुहुन्छ र यहुदी हुनुहुन्न भने तापनि तपाई अझै उहाँको बागलमा हुनुहुन्छ। उहाँ सारा संसारमा मुक्ति दिन आउनुभयो, त्यसमा तपाई र म पनि पर्दछ। हामीले येशूले हाम्रो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्दा के हुन्छ? जब हामीले येशूको मुक्तिलाई स्वीकार गर्छौँ, हामी परमेश्वरको परिवारमा जन्मन्छौँ। परमेश्वरसँग हाम्रो नयाँ घनिष्ठ सम्बन्ध स्थापना हुन्छ। पहिले हाम्रो पापहरूले हामीलाई परमेश्वरबाट अलग गरेका थिए। जब येशू हाम्रो लागि क्रुसमा मर्नुभयो, उहाँले हाम्रो पापहरू हटाउनुभयो। अब हामी परमेश्वरद्वारा स्वीकार्य छौँ र धर्मी घोषित भएका छौँ। हामी उहाँका सन्तानहरू हौँ। पहिलो यूहन्ना 3:1 त्यही भन्दछ। परमेश्वरले हामीलाई उहाँको वचन दिनुभएको छ र यसलाई हाम्रो हृदयमा राख्नुभएको छ ताकि हामी उहाँका हौ भनी जान्न सकौँ। यदि हामी हाम्रो भावना अनुसार जान्छौँ भने एक दिन हामी मुक्ति महसुस गर्छौँ, अर्को दिन हामीले मुक्ति महसुस नगर्न सक्छौँ। हाम्रो भावनाहरू मौसम जस्तै हुन्छन् प्रियहरू। एक दिन घाम लाग्छ, अर्को दिन पानी पर्छ। तर जब हामी वचनले भनेको अनुसार जान्छौँ भने हामी हाम्रो मुक्तिको लागि आश्वस्त हुन सक्छौँ। पितासँग हाम्रो सम्बन्ध स्थायी सुरक्षित सम्बन्ध हो। रोमी 8 हामीलाई यो बताउँदछ कि कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। हामी परमेश्वरको परिवारमा जन्मिएपछि परमेश्वरसँगको हाम्रो सम्बन्ध निर्धारण गरिएको थियो। हामीले पाप गर्दा पनि, र पावल भन्छन् कि हामी दिनहुँ पाप गर्छौँ, हामीले त्यो सम्बन्ध गुमाउँदैनौँ। हाम्रो पापपूर्ण व्यवहारले र पितासँगको हाम्रो सङ्गतिमा बाधा पुर्याउन सक्छ, तर हाम्रो सम्बन्धमा होइन। यदि तपाईँले येशूले आफ्नो मुक्तिदाताको रूपमा कहिले स्वीकार गर्नुभएको छैन वा यदि पितासँगको तपाईँको सङ्गतिमा पापको कारणले बाधा पुगेको छ भने मसँग यो प्रार्थना गर्नुहोस्। येशू, म तपाईँमा विश्वास गर्दछु। म विश्वास गर्छु कि तपाईँ मेरो पापहरू हटाउन गर्नुभयो। म विश्वास गर्छु कि तपाईँ मेरो पापहरू हटाउन मर्नुभयो। म तपाईँलाई मेरो हृदयले मेरो जीवनमा स्वीकार गर्दछु। म नयाँ सृष्टि र तपाईँको परिवारको सदस्य हो भनेर तपाईँको वचनले भन्दछ। म तपाईँसँग घनिष्ठ सम्बन्ध र नवीकरणको सङ्गति चाहन्छु। मलाई तपाईँको प्रेम, तपाईँको शान्ति र तपाईँको नाउँमा तपाईँको आनन्दले भर्नुहोस्। मलाई बचाउनु भएकोमा येशू तपाईँलाई धन्यवाद। येशूको नाउँमा आमेन। बधाई छ यहाँहरूलाई, तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूको सल्लाह र सुझाव र प्रतिक्रियाले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिन, आजको कार्यक्रमबाट पनि हामी बिदा लिने बेला भइसकेको छ। अर्को हप्ता हामी तपाईँसँग भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
म दौडिँदैछु आज यहाँ, म दौडिँदैछु तपाईँको मायामा। फर्कँदिन, फर्कँदिन, म फर्कँदिन तपाईँ बिना। फर्कँदिन, फर्कँदिन, म फर्कँदिन तपाईँ बिना। भन्ने छु यो हात सधैँलाई, बढ्दैछ विश्वास सधैँलाई, यस्तै रहोस् हाम्रो सम्बन्ध कहिले नटुट्ने गरी। भन्ने छु यो हात सधैँलाई, बढ्दैछ सुम्पिन्दिन्छु। डुब्न चाहन्छु, डुब्न चाहन्छु, म डुब्न चाहन्छु तपाईँसँग। डुब्न चाहन्छु, डुब्न चाहन्छु, म डुब्न चाहन्छु तपाईँसँग। भन्ने छु यो हात सधैँलाई, बढ्दैछ विश्वास सधैँलाई, यस्तै रहोस् हाम्रो सम्बन्ध कहिले नटुट्ने गरी। भन्ने छु यो हात सधैँलाई, बढ्दैछ विश्वास सधैँलाई, यस्तै रहोस्